कतिजना कनानमा गएनौँ, यहाँनिर आज आइपुगेका छौँ। जे होस्, हामी हाम्रो भाइ बहिनीको खुसीमा, उहाँहरूको आनन्दमा हामी चाहिँ एउटा सहभागी हुनका लागि चाहिँ हामी यहाँनिर आएका छौँ हो। अनि परमेश्वरको वचनले हामीलाई त्यही भन्छ कि हामी प्रभुको लोकहरू चाहिँ एका दोस्रोको दुःखको अनि सुखको चाहिँ हामी सहभागी हौँ। हामीले जब एउटा रोटी खान्छौँ मेजबाट, त्यसको अर्थ यो हो हामी एउटा परिवार हौँ, एउटा देह हौँ। अनि एउटा अङ्गले जे कुरा भोग्छ त्यो चाहिँ डल्लै शरीरले भोगेको हो भन्छ हो। यसै कारणले गर्दाखेरि अब हाम्रो भाइ बहिनी मात्रै धन्यवादी छैन, तर हामी सबै पनि प्रभुले यो कार्य सफल हुन दिनुभयो र यसको निम्ति चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। जसरी यहाँनिर उत्पत्ति किताबमा जब सबै कुराहरूको सफलता पाए अब्राहमका नोकरले बिहाको, आफ्नो मालिकको छोराको बिहाको सम्बन्धमा, अनि उनले पनि के गरेको छ कि परमेश्वरलाई चाहिँ उनले है आज दण्डवत गरेको छ अनि परमेश्वरलाई उसले धन्यवाद दिएको छ कि तपाईँले मलाई यहाँसम्म यो काम गर्नुमा सफल तुल्याउनु भयो भनेर। हामी 24 अध्यायको 56 पद कसैले पढ्नुहोस् त। उत्पत्ति।
तब उसले तिनीहरूलाई भन्यो,
तब उसले तिनीहरूलाई भन्यो,
तपाईहरूले मलाई नरोक्नुहोस्, किनभने परमप्रभुले मेरो यात्रा सफल पार्नुभएको छ।
नरोक्नुहोस्, किनकि परमप्रभुले मेरो यात्रा सफल पार्नु भएको छ,
मलाई बिदा गर्नुहोस् र म मेरा मालिक कहाँ जान पाऊँ।
मलाई बिदा गर्नुहोस्, तब म मेरो मालिक कहाँ जान सकौँ है। यसका यहाँनिर भन्छ, अब परमप्रभुले चाहिँ मलाई यो यात्रा सफल तुल्याउनु भएको छ, त्यसैले अब मलाई यहाँ नरोक्नुहोस्, म चाहिँ गइकन यो खुसीको कुरा, यो आनन्दको कुरा चाहिँ आज म के गर्नेछु, म मेरो मालिकलाई गएर सुनाउनेछु भनिकन यहाँनिर यो अब्राहमका नोकर जसलाई चाहिँ विवाहको अभिभारा सुम्पिएको थियो, आज उसले चाहिँ यहाँनिर परमेश्वरलाई धन्यवाद दिएको छ। उसले पहिला के भनेको छ, 48 पद पढौँ त।
अनि मैले शिर झुकाएर परमप्रभुलाई दण्डवत गरेँ र परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वरलाई धन्यका भने, जसले मेरा मालिकका भाइकी छोरीलाई
मैले शिर झुकाएर परमप्रभुलाई दण्डवत गरेँ, अब्राहमका परमेश्वरलाई धन्यका भने, जसलाई मेरी मालिकको भाइको छोरीलाई
उहाँका छोराका निम्ति लैजान
उहाँको छोराको निम्ति लैजान
मलाई ठिक बाटोमा डोर्याउनुभयो।
मलाई ठिक बाटोमा डोराउनु भयो। 49,
अनि अब तपाईँहरूले मेरा मालिकसँग दया र सत्यताको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, अनि गर्नुहुन्न भने पनि मलाई भन्नुहोस् र म दाहिनेतिर वा देब्रेतिर लाग्न सकूँ।
मेरो मालिकसँग यसका यहाँनिर भन्छ कि अब परमेश्वरले मलाई, मेरो मालिकको परमेश्वरले मलाई यसरी सहायता गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। अनि उसले भन्छ, परमप्रभुलाई शिर झुकाएर दण्डवत गरे अनि मेरो मालिक अब्राहमका परमेश्वरलाई धन्यको भन्छु भनेर उसले भन्छ यहाँनिर है। अनि पछि पनि फेरि यहाँनिर है उसले यसरी परमेश्वरको उपासना गरेको छ। 52 पद पनि पढौँ।
अनि यस्तो भयो, जब अब्राहमको दासले उनीहरूका कुराहरू सुन्यो, तब उसले भुइँमा घोप्टो परेर
अनि यस्तो भयो, अब्राहमको दासले सुन्यो, घोप्टो परेर
परमप्रभुलाई दण्डवत गर्यो।
परम यसका यहाँनिर घरि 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 अब्राहमका यो नोकरले चाहिँ के गर्दैछ, परमप्रभुलाई दण्डवत गर्दैछ, परमप्रभुलाई दण्डवत गर्दैछ। अनि उसले सबै काम फत्ते भएपछि भन्छ, अब प्रभुले चाहिँ यो काम सफल तुल्याउनु भयो भन्छ। यसैले हेर्नुहोस्, कुनै पनि कुराको सफलता चाहिँ सजिलो हुँदैन है। धेरै त्यहाँनिर हामीले सङ्घर्षहरू गरेपछि हामीले सफलता पाउँछौँ। यसैले सजिलोसँग बिहाबारी हुँदैन। आज हाम्रो भाइ बहिनी सजिलै बेहुली सजिलै बेहुला भएर घरमा आएको होइन, तर यिनीहरूको बिहा तयार गर्नका लागि जुन मसला बनाउनु पर्यो नि, जुन प्रकारले तयार गर्नु पर्यो नि, त्यो तयारीको समय चाहिँ बडो कठिनाइको समय हो। यसैले यो अब्राहमको नोकरले जुन एउटा उसले दुःख झेलेको हुन्छ, अब कहाँ हो कहाँ परमेश्वरको अगुवाई खोज्दै जानुपर्ने, मालिकले भनेको छ मेरो आज छोराको लागि तैँले पत्नी ल्याइदिनु भनेर। त्यस कारण यो खोजिदिने हो, यो मिलाइदिनेहरूको चाहिँ ठुलो भूमिका हुन्छ।
हो। यस कारण गर्दा त आज त भाइ बहिनी भन्दा पनि बेसी धन्यवादी त को हुनुपर्ने रहेछ? को हुनुपर्ने रहेछ? मिलाइदिनेहरू बेसी, खोजिदिनेहरू बेसी धन्यवादी हुनुपर्ने रहेछ। उनीहरू त बेहुलाले बेहुली पाइगयो, बेहुलीले बेहुला पाइगयो, खुसी त्यसै भइगयो उनीहरू है। तर हामी जसले यो बिहाको लागि मतलब कति साह्रो मेहनत गरेर चाहिँ यो सफल भएको भन्ने कुराको हिसाब चाहिँ आज गरिदिनेहरूले चाहिँ राख्नुपर्ने रहेछ क्या। त्यसै कारण यहाँनिर यो अब्राहमको नोकरले यो कति ठुलो भारी प्लाङ्गै फ्याँकेको जस्तो भयो उसलाई, सबै कुरा मिलिसकेपछि क्या। अनि भन्छ हतार भयो, अब चाहिँ मलाई नरोक्नुहोस्, मलाई परमेश्वरले सफल तुल्याउनु भयो भन्छ। यस कारण हामीले सफलता पाएपछि कति हामीलाई खुसी हुन्छ, कति हामीलाई आनन्द हुन्छ। यस कारण यो नोकरलाई पनि यस्तै भयो, परमेश्वरले कस्तो प्रकारले मलाई सफल, उसले पहिला प्रार्थना गरेको हुन्छ, प्रभु हे परमेश्वर, मेरो मालिकको परमेश्वर, अब म मेरो मालिकको छोरा मालिकको निम्ति मैले दुलही खोज्न जाँदैछु। अनि यो सजिलो छैन त फेरि खोजिदिनेहरूलाई हो, राम्रै राम्रो भयो भने धन्यवाद भनेर आउँदैन भालेको कुखुरा बोकेर। यो बिहा गरिदिनु त साह्रो हुन्छ त कि। तर हाम्रो सोनु भाइ बहिनीले चाहिँ मनमा याद राखिराख्नुहोस् एउटा कुरा, बिग्रियो भने चाहिँ थोरै दोष दिँदैन, किन अब हामी त थुप्रो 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 कतिजना अब मेरो बिहा नभई नै बिहा गरिदिनु पऱ्यो क्या। पहिला सेवा अब गर्ने निस्केपछि मण्डलीको भार उठाएपछि आफूले बिहे नै गरेको छुइनँ, भर्खरको अब सानो केटा, अनि आए माग्नु, अन्त लु अब तपाईँ नै प्रभुको सेवक दास हो, कुरा गरिदिनु पऱ्यो भन्छ। अब आफूलाई थाहा छैन कसरी माग्नु हो कि। सुरुमा त म त साह्रो अप्ठ्यारो परेँ हो, त्यतिखेर मैले बिहाै गरेको थिइनँ। पहिलोचोटि एकजना भाइ बहिनीको बिहा गरिदिएको छौँ हामीले। त्यो भाइ बहिनी चाहिँ अहिले जयगाउँ माम्रेमा, त्यो बहिनीले पनि दिदीबहिनीको बिचमा सहायता पुर्याउँछ, भाइले पनि आज मण्डलीमा सेवामा ठुलो सहायता पुर्याउँछ क्या त्यो भाइ बहिनी। अनि त्यो भाइको परिवार आए, उहाँको बाबुबाहरू चाहिँ त्यहाँको विशेष जिम्मेवारी हुनुहुन्छ। अनि आए, लु माग्नु, अब कसरी माग्नु माग्नु, अब आफू पनि भर्खर भर्खर प्रभुको सेवामा निस्किएको, नयाँ नयाँ दाउँदै गरेको त्यो भाषा जस्तो छौँ हामी है, केही थाहा छैन। अनि गयौँ, फेरि जुन घरमा जानु पर्ने त्यो घरको आमा चाहिँ वृद्ध के फेरि हो, एकदम लामो स्वरले बोल्ने वृद्ध न वृद्ध बोजू छ। अनि गइयो, गएपछि प्रार्थना गर्यो, अब के भन्नु के भन्नु के भन्ने सुरु, तपाईँको छोरी माग्न आएको भन्नु पनि भएको छैन है, विश्वासी भनेर हुँदैन, ठडाइमै दियो भने सकिगयो हो, के देखिस् भनेर भनेर नै सकियो। के भन्नु के भन्नु, त्यसपछि त म त अकमकिएँ त्यहाँ गएर। यसो हेर्छ अब त्यो बेहुलाको आमाले गर्छ, अब के भन्नु, अब उनीहरूले पनि कुरा गर्नु भएन, मैले पनि कुरा गर्नु भएन। अनि मैले बाजेहरूले कुरा गरेको सुनेको थिएँ क्या, छोरी माग्नु जाँदा चाहिँ यसो भन्नुपर्छ भनेर। त्यो कुरा याद आयो मैले भने, बढी तपाईँको बगैँचामा फुल फुलेछ भने, अनि यो फुलको बास्ना चाहिँ यहाँबाट निकै टाढोसम्म पुगेछ, अन्त भमरा पो आएको छ है भने क्या। बोजू मुसुक्कै हाँस्यो, लामो हाँस्यो क्या बोजू, मलाई थाहा भयो अब कुरा बन्यो भनेर। अनि त्यहाँदेखि त्यति भनेर कुरा थालिसकेपछि पछिसम्म त्यो बोजू निकै वृद्ध भएर प्रभुमा सुत्नुभयो। उहाँको सबै परिवार अहिले अमेरिकामा हुनुहुन्छ। त्यो बोजूले पछिसम्म कुरा गर्नुहुँदैछ, यो नानी यत्रो केटा आएर बुढो मान्छे जस्तो माग्यो भन्थ्यो क्या। अब मैले जानेकै त्यति थियो हो। कुरा भयो। त्यसपछि बहिनी पनि प्रभुको एउटा आदर गर्ने छोरी, सन्डे स्कुल गर्थ्यो है। अन्त प्रार्थना गऱ्यो होला उहाँहरूले त्यसपछि एउटा राम्रो विवाह भयो। अन्त अहिलेसम्म पनि त्यो परिवार चाहिँ राम्रो सेवा गर्छ, खुसी लाग्छ नि कि हो। अब त्यस्तो त कतिवटा गरियो, तर अब पछिबाट बिग्रियो भने चाहिँ जस दिँदैन क्या, फल्नाले देखाएर ढिस्काले भनेर नि मैले गरेको है। छोरा मान्छेले फल्नाले देखाएर गरेको, बित्थाको बेहोरै खतम पार्छ केटी केटाइले भन्छ। त्यसकारण हामीले कहिले पनि बिर्सनु हुँदैन। भाइ बहिनीहरूले धन्यवादी तपाईँहरू पनि हुनुपर्छ, जसले चाहिँ तपाईँहरूलाई यो जोडी जोडाउनको लागि जो एउटा मेहनत गर्छ नि, त्यो मेहनत गर्ने मान्छेहरू चाहिँ साह्रो सकस्तीमा परेको हुन्छ। यो इजाकलाई त केही नै उसलाई दुःखै भएको छैन, किनभने दुःख कसले गर्दैछ? दासले गरिरहेको छ बिचरा। त्यतिखेरको जमानामा अहिले यस्तो मोटरसाइकल थिएन, गाडी थिएन, हवाईजहाज थिएन, कति दिनसम्म हिँडेर जानुपर्ने, यात्रा गर्नुपर्ने, हिँडेर हिँडेर अब अर्कै ठाउँमा जानुपर्ने, कति दिन उसले दुःख गरेर हिँड्यो होला। त्यसपछि गएर अब प्रभुको अगुवाई खोज्नु पऱ्यो फेरि, प्रभु तपाईँको इच्छा के छ, कहाँ चाहिँ छ, कहाँ चाहिँ छ भनेर अब हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। कति प्रार्थना गर्यो होला। अनि जब उसले भेटाइसक्यो, सबै कुरा भइसकेपछि उसले त्यहाँनिर प्रभुलाई घरिघरि प्रार्थना गरेको छ क्या, प्रभु तपाईँले मलाई यदि यो है मेरो मालिकको आज निम्ति चाहिँ यो जुटाइदिनु भएको भनेदेखि तपाईँले मलाई अगुवाई गर्नुहोस्। उसले चिन्हहरू खोजेको छ, गएर मलाई त्यहाँ पानी उसले मेरो ऊँटलाई पनि खुवाइदिनुपर्छ। म त यस्ता थुप्रै चिजहरूबाट प्रभुलाई चिन्ह माग्दै चिन्ह माग्दै चिन्ह माग्दै उसले गरेको छ। अनि सबै सफलता भएपछि यसरी प्रभुलाई धन्यवाद दिएको छ। त्यसै कारण यो धन्यवादको सेवा हामी गर्छौँ। खास गरेर धन्यवादी चाहिँ आज ती गराउने मान्छेहरू प्रभुप्रति हुनुपर्छ, अनि बेहुला बेहुली चाहिँ ती गराइदिनेहरूप्रति धन्यवादी हुनुपर्छ है। तपाईँहरूले बिर्सिनु हुँदैन उनीहरूप्रति कति ठुलो मेहनत गरेर कति तकलिफ गरेर अघि हामीलाई यसरी गराइदिनुहुन्छ क्या। यसै कारण जे होस्, अब हामी यस प्रकारले परमेश्वरको जनहरूले त्यतिखेर पनि सफलता दिएकोमा चाहिँ यसरी प्रभुलाई धन्यवाद दिन्थेछ है। र आज पनि एउटा यो धन्यवादी सेवा हो। अनि यसको साथसाथमा आज एउटा परिवार पनि जो उहाँहरूले सुरु गर्नुभएको छ, अब उहाँहरूलाई केही एउटा इन्स्ट्रक्सन, एउटा केही सुझाव, केही सल्लाह आज हामी दिन चाहन्छौँ। पहिलो प्रसङ्ग चाहिँ हामीले धन्यवादको विषयलाई हेरिहाल्यौँ कि धन्यवादी चाहिँ कोहरू हुनुपर्ने रहेछ, बेहुला बेहुली भन्दा पनि भन्नुहोस् त मण्डली चाहिँ हुनुपर्ने रहेछ। हो, हामी मण्डलीले प्रार्थना गऱ्यौँ, प्रभुलाई अगुवाई माग्यौँ, प्रभु हाम्रो भाइ बढेको छ, बहिनी बढेको छ, यसरी मण्डलीले प्रार्थना गरेर अनि सबैलाई स्वतन्त्र हुन्छ। अनि त्यसको बिचमा चाहिँ कतिवटा समस्याहरू आउँछ, अनि र पनि प्रभुले विजय दिन्छ, सफल दिन्छ। अनि सफलता पाइसकेपछि चाहिँ अब मण्डली चाहिँ धन्यवादी हुनुपर्दो रहेछ। परमेश्वरले हामीलाई के गर्नुभयो? धन्यवादी तुल्याउनु भयो, हामीलाई हाम्रो काममा सफलता दिनुभयो होइन। हामीले जुन काम आज सुरु गरेका थियौँ त्यो कामलाई चाहिँ पुरा गर्नको लागि प्रभुले हामीलाई सहायता दिनुभयो। यसकारण यसको श्रेय होइन अब हामी गराइदिनेहरूले पनि प्रभुलाई दिनुपर्छ। प्रभु तपाईँलाई धन्यवाद छ है, तपाईँले हामीलाई सफलता दिनुभयो है। अनि बेहुला बेहुली चाहिँ ती गराइदिनेहरूप्रति धन्यवादी हुनुपर्छ। तपाईँहरूले त्यति धेरै मेहनत गरेर, यति धेरै दुःख गरेर हाम्रो निम्ति सबै कुरा गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्नुपर्छ होइन, धन्यवादी हुनुपर्छ। अब एउटा परिवार आज बनिँदै गएको हुनाले अब केही अलिकति यहाँहरूलाई फेरि केही विचारहरू आज म तपाईँलाई बताउन चाहन्छु, केही सुझाव दिन चाहन्छु, लामो समय म जाँदिनँ आज। अच्छा, पहिला हामी यो फिलिपीको किताब 4 अध्यायबाट हामी केही कुराहरू हेरौँ। फिलिपी 4 अध्यायको 4, 5, 6 अनि 7 पदलाई पढ्नुहोस् ल।
प्रभुमा सधैँ आनन्द गर। म फेरि भन्दछु, आनन्द गर। तिमीहरूको कोमलता सबै मानिसहरूले थाहा होस्।
अनि
प्रभु नजिकै हुनुहुन्छ। कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवादसहित परमेश्वर कहाँ जाहेर गरिउन् र सारा समझलाई मात गर्ने परमेश्वरले हो शान्तिले तिमीहरूका हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ।
अनि रक्षा गर्नेछ। आमेन। जीवित प्रभु, तपाईँको वचन पढेका छौँ। अब यस वचनबाट केही सन्देश नयाँ जोडीको लागि अनि हामी मण्डलीको लागि के छ स्वर्गबाट दिनुहोस्। हामी धन्यवादी छौँ, हाम्रो भाइ बहिनीको बिहालाई सफल तुल्याउनु भयो। आज हरेकले आफ्नो आफ्नो ठाउँबाट विभिन्न प्रकारको मेहनत गरे, सबैको मेहनतको प्रतिफल तपाईँले दिनु नै हुन्छ। तपाईँले भन्नुभएको छ, तिमीले एक गिलास ठन्डा पानी मेरो चेला जानेर कसैलाई दियौ भने त्यो तिमीले इनाम गुमाउने छैनौ। यसकारण यो भाइ बहिनीको जोडा जोडाउनका लागि जसले जुन जुन ठाउँबाट जस्तो जस्तो भूमिकाहरू खेले सबैलाई तपाईँले आशिष राखिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
अब हामी केही बेर तपाईँको वचनको वरिपरि आएका छौँ, आशिष दिनुहोस्। प्रार्थना धन्यवाद प्रभु यीशुको नाममा सुनिग्रहण गर्नुहोस्, आमेन। अच्छा, अब हामीले यहाँनिर के पढ्यौँ भनेदेखि अब एउटा घर, एउटा परिवार चाहिँ अब सुरु भयो, यो नयाँ परिवार हो। अनि हामी थुप्रैको पनि आफ्नो आफ्नो परिवारहरू छ। अब परमेश्वरको वचनले हामीलाई के भन्छ भने हामी प्रभुको छोराछोरीहरूको जीवन चाहिँ सधैँभरि एक समान रहँदैन, हैन? हामीले समय आउँछ, समय परिवर्तन हुँदै जान्छ, परिस्थितिहरू पनि विभिन्न प्रकारका कुराहरू आउँछन्। तर आज मात्रै आनन्दित हुने होइन, विवाहको दिन मात्रै आनन्दित हुने, बिहा गरेको एक दुई दिन मात्रै खुसी रमाइलो हुने कुरा होइन। तर बाइबलले भन्छ तिमीहरू आनन्द गर, म फेरि भन्छु तिमीहरू आनन्द गर। प्रभुमा चाहिँ हामी सधैँ आनन्दित रहनुपर्छ, हो। अनि शैतानले चाहिँ हाम्रो आनन्दलाई खोज्नको लागि उसले धेरै प्रकारका हाम्रो जीवनमा फिक्री, चिन्ता, यस्ता कयौँ प्रकारका हाम्रो अगाडि चाहिँ आज यस्ता विचारहरू ल्याउँछ, हो। अनि तपाईँ र म त्यतिखेर साह्रै अशान्ति हुन्छौँ, दुखित हुन्छौँ। अनि त्यतिखेर चाहिँ हामी परमेश्वरप्रति धन्यवादी हुन चाहिँ हामी के गरिदिन्छौँ, छोडिदिन्छौँ, होइन? त्यसैले आज हामी चाहिँ परमेश्वरप्रति चाहिँ उहाँले हामीलाई गर्नुभएको भलाइप्रति हामी धन्यवादी बनिरहनु। अनि याद गर्नुहोस्, सधैँभरि हामीलाई परमेश्वरबाट हामीलाई फलिफापै मात्रै, उन्नति मात्रै, आशिषै मात्रै आज हामीले पाइरहन्छौँ भन्ने छैन। जीवनमा धेरै कुराहरू हाम्रो जीवनबाट लगिन्छ भने अनि त्यतिखेर पनि आज हामी चाहिँ परमेश्वरमा आनन्दित हुन सिक्नुपर्छ अनि धन्यवादी हुन सिक्नुपर्छ, हो। अब मान्छेको स्वभाव चाहिँ कस्तो छ भने हामी हुँदा मात्रै खुसी हुने हुन्छौँ, सबै कुरा आफ्नो पक्षमा हुँदा मात्रै हामीलाई रमाइलो लाग्छ, हो। तर जब हाम्रो विपक्षमा कुनै कुरा हुन्छ, हामीले मन नपरेका कुराहरू हाम्रो जीवनमा आयो भनेदेखि चाहिँ त्यतिखेर हामीलाई साह्रै दुःख लागेर आउँछ। अनि के गरौँ के गरौँ के गरौँ के गरौँ हुन्छ, होइन? तर हामीलाई प्रभुको वचनले भन्छ तिमीहरू सधैँ आनन्दित रहनु, होइन? प्रभुमा म फेरि भन्छु तिमीहरू है आनन्द गर भन्छ यहाँनिर। अनि कुनै पनि कुरामा फिक्री नगर। फिक्री, यो चिन्ता फिक्रीले चाहिँ हाम्रो जीवनलाई कमजोर बनाउँछ। त्यसकारण हामीले एउटा कुराप्रति चाहिँ पक्का परमेश्वरप्रति भरोसा गर्नुपर्छ। हाम्रो जीवनमा जे पनि परमेश्वरले गर्नुहुन्छ त्यो मिलेर भलाइ गर्नुहुन्छ, होइन? त्यो चाहिँ परमेश्वरले मेरो लागि भलाइ राखेको छ। यसै कारण मेरो जीवनमा आउने कुराहरूप्रति चाहिँ म परमेश्वरलाई के गर्दिनँ, आज म गुनासो गर्दिनँ, है। आज परमेश्वरले यस्तो कुरा भएछ, उस्तो कुरा भएछ भने म गुनासो गर्दिनँ। यसकारण अब हाम्रो भाइ बहिनीले पनि के बुझ्नु पर्यो, तपाईँहरूको नयाँ घर सुरु हुँदैछ। अब तपाईँहरूको जीवनमा परमेश्वरले एका दोस्रोलाई प्रभुले दिइसकेपछि अब कतिवटा कुराहरू तपाईँहरूको जीवनमा आउँछ, होइन? अब ती सबै कुराहरूमा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। त्यस कारण बाइबलमा एउटा कुरा प्रष्ट लेखेको छ, मान्छेले बुद्धिले घर बनाउँछ अरे, तर त्यसको स्थिरता चाहिँ समझले हुन्छ। अनि त्यो घरका कोठाहरू चाहिँ बुद्धिले, ज्ञानले भर्छ भनेको छ। यो चाहिँ हितोपदेशको किताब 24 अध्याय त्यसको 3 पदमा लेखेको छ। पढ्नुहोस् त, 3 र 4 पदमा यो कुरा लेखेको छ। हेर्नुहोस् है, एउटा घर चाहिँ बुद्धिले बनिन्छ तर त्यसको स्थिरता चाहिँ समझले हुन्छ भन्छ। पढ्नुहोस् त लु,
बुद्धिद्वारा घर बनाइन्छ
बुद्धिद्वारा चाहिँ घर बनाइन्छ
अनि समझद्वारा यो स्थिर हुन्छ
अनि समझद्वारा चाहिँ त्यो घर स्थिर हुन्छ।
अनि ज्ञानद्वारा कोठा कोठीहरू
ज्ञानद्वारा चाहिँ त्यो कोठा कोठीहरू
सबै प्रकारका मूल्यवान र
सबै प्रकारका मूल्यवान र
मनोहर धनले भरिन्छन्।
यसकारण अब हाम्रो भाइ बहिनीको घर बनियो मात्रै, अब सबै कोठा कोठी वाङ वाङ छ, अहिले खाली छ। एउटा घर मात्रै बनायो भनेदेखि त्यो घरको शोभा हुन्छ भन्नुहोस् त? त्यो घर बनेपछि त्यो घरको कोठा कोठामा सिटिङ रुममा के राख्ने, बेडरुममा के राख्ने, त्यो सबै कोठा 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 अब सामानहरूले भरेपछि मात्रै त्यो घरको सुन्दरता हुन्छ, होइन? अनि त्यो घर चाहिँ बनाइसकेपछि त्यो घर चाहिँ टिक्नुपर्छ। टिक्नु चाहिँ त्यो रहनु चाहिँ ठुलो कुरा हो। यस कारण अस्ति पनि बिहाको बेला मैले भनेको थिएँ, कतिवटा घरहरू टिक्दैन क्या, बनिनु त बनिन्छ तर टिके पनि दुःखले टिकिरहेको, धराप भएर टिकिरहेको हुन्छ, कुनै कुन दिन पुर्लुकै लड्छ थाहै हुँदैन, हो। तर परमेश्वरको वचनले के भनेको छ भने आज अब यो बुद्धिले बनिएको घरलाई चाहिँ अब यसलाई स्थिर पार्नु चाहिँ हामीलाई समझ, अन्डरस्ट्यान्डिङ भन्छ, हामीलाई समझको आवश्यकता पर्छ।
अनि हाम्रो समझ चाहिँ हामीले एकदमै राख्नुपर्छ। यहाँ छोरी मान्छे बाइबलमा भनेको छ, जुन स्त्रीको समझ छैन, समझ नहुने स्त्री, विवेक नभएको स्त्री चाहिँ बाइबलले के भनेको छ, उसको सुँगुरको थुतुनामा त्यो बुलाकी लाउँदा जस्तो असौदिलो देख्छ, अनि समझ नभएको छोरी मान्छे पनि त्यस्तै हुन्छ भन्छ क्या, म त असौदिलो देख्छ। यसैले समझ भन्ने कुरा घरमा आज छोरी मान्छेले अर्थात् घरको आमाले कति धेरै राख्नुपर्छ हो। एउटा घर अब याद गर्नुहोस् है, घर बनाउने काम होइन, घरमा हरेक चिज ल्याउने काम बाउले गर्छ, तर त्यसलाई सजाएर बनाउने काम चाहिँ नि आमाले गर्नुपर्छ, घरको आमाले। यसकारण बुद्धिमती स्त्रीले घर के गर्छ भनेको छ भन्नुहोस् त, के गर्छ भनेको छ? निर्माण गर्छ, बनाउँछ। तर मूर्ख स्त्रीले चाहिँ बनिएको घर पनि के गरिदिन्छ? भात्ता भुङ्ग पार्दै भत्काइ त हाल्छ हो। यसैले यहाँनिर किन छोरी मान्छेलाई चाहिँ अलिकति बेसी जिम्मेवार ठहराइन्छ भन्दाखेरि ऊ चाहिँ घरको प्रमुख एउटा स्थानमा हुन्छ। उसले ठिक प्रकारले त्यहाँ समझ राख्नु सकेन भने नि जुन दिन बुहारी आयो त्यो दिनदेखि लडाइँ सुरु भयो। आमा बाउसँग पनि टेढे, दाजु बहिनीसँग पनि टेढे, परिवारसँग सब अलग्गै पार्छ है। अनि घरको के भयो यो बिहे गरेर है, बाउसँग पनि राम्रो बोल्दैन, आमासँग पनि राम्रो बोल्दैन, आँखा फुलाउन थालिहाल्छ बुढीले हो। अब त्यस्तो चाहिँ राम्रो होइन हामी विश्वासीको चाहिँ, बुझ्नुभयो? यसकारण यो चाहिँ हामीले बुझिराख्नुपर्छ है। पुरानो पुरानो घरको आमाहरूले पनि बुझ्नुपर्छ, अनि नयाँ नयाँ हुँदै गरेको अब आमाहरूले पनि बुझ्नुपर्छ। तपाईँको त्यस्तो बेहोराले याद गर्नुहोस्, तपाईँसँग सम्बन्ध अब 20-30 वर्षमा जोडिएको हो, तर एउटा आमा छोराको सम्बन्ध त जन्मदेखि जोडिएको हो नि त, होइन? जन्मदेखि जोडिएको सम्बन्धलाई च्वाट्टै काटिहाल भन्छ क्या बुढी आएर, आमाको कुरै नगर भन्छ हो। कस्तो कुरा होइन? जुन आमाले उसलाई जन्मायो, त्यसलाई खिलायो, आफू नलाई नलाई त्यसलाई लुगा किनिदियो, पछि त्यही आमालाई छोराले लुगा किनिदिने भने चाहिँ बुढीलाई सोध्नुपर्छ, आमालाई एउटा साडी किन्नु भनेको पर्दैन भन्यो भने पर्दैन, किन्दै किन्दैन। त्यस्तो छोराहरू चाहिँ लद्दु छोरा लाग्छ म चाहिँ, होइन? आमाले कहिले हामीले लुगा किनिदिनु सोध्यो होला र? बिचरा उसले खाइन र पनि हामीलाई किनिदियो, हामीले लगाइदियो, ऊ अब थोत्रै लगायो तर हामीले राम्रो लगाइदियो। तर त्यही आमालाई त्यही बाउलाई एउटा सर्ट किनिदिनु, एउटा लुङ्गी किनिदिनुको लागि अब बुढीलाई नमस्कार गर्नुपर्छ, किनिदिनु पर्दैन पर्दैन भन्यो भने यस्तो खालको छोरीहरू चाहिँ परमेश्वरको वचनले राम्रो होइन भन्छ। होला संसारमा उनी बुद्धिमती होली, संसारको लागि ठुलो एकदम मान्ने गन्ने होली, तर परमेश्वरले चाहिँ त्यस्तो छोरीलाई चाहिँ विवेकहीन भन्छ, जसले चाहिँ त्यो घरलाई के गर्छ? भत्काइदिन्छ। यसैले हामीले चाहिँ बिहा गरिसकेपछि कहिले पनि बुढाको परिवारबाट दुश्मनी चाहिँ बनाउनु हुँदैन। हामीले चाहिँ ब्यालेन्स राख्नुपर्छ नि त, उसको जिम्मा गर्नु दिनु पर्यो नि त, होइन? मेरो आफ्नो ऊ यो घरको छोरा हो भनेपछि यो घरको छोराले यो घरप्रति उसले आफ्नो कर्तव्य पुरा गर्नु दिनु पर्दैन हो। अनि छोराले पनि बुझ्नु पर्दैन, मैले मेरो कर्तव्य पुरा गर्नुपर्छ, हो, मैले मेरो कर्तव्य पुरा गर्नुपर्छ, मेरो बाउलाई मेरो आमालाई गर्ने कर्तव्य मैले पुरा गर्नुपर्छ, मेरो जहानलाई मैले दिने माया दिनुपर्छ। त सब एउटा ठुलो कुरा हो यो समझ भन्ने कुरा चाहिँ। यसैले कतिवटा घर नटिक्नुको कारण चाहिँ समझ हुँदैन, अनि बुढाले पनि समझ राख्दैन, अनि बुढीले पनि समझ राखेन भने चाहिँ अब खत्तमै भइगयो त्यो घर। यसकारण कतिवटा घर चाहिँ फेरि बुद्धिमती आज बुहारी आउँछ, अनि उसले त बिग्रेको सम्बन्धहरू पनि बनाइदिन्छ। कहिले दाजुकोमा जाँदै नजाने भाइ, तर बुहारी बिहे गरेर आएपछि दाजुकोमा जानुपर्छ हौ, एक दिन जाउँ न गएर भन्छ हो। अन्त दाजु पनि छक्कै पर्छ, अरे कसले पो लिएर आउँदैछ भाइलाई? बुहारीले पो लिएर आउँदैछ, कस्तो राम्रो हुन्छ, कति राम्रो पो हुन्छ त होइन? बुहारीले पो लिएर आउँदैछ भाइलाई, कहिल्यै आउँदैन त्यो भाइ मेरो घरमा, तर बुहारी आएपछि बुहारीले लगेर जान्छ। अनि बाइबलले त्यस्तो स्त्रीहरूलाई चाहिँ भन्छ, तिनीहरूको चाहिँ समाजमा प्रशंसा हुन्छ अरे। फल्नाको बुहारी, फल्नाको छोरी त कति राम्रो आयो है, उसको व्यवहार, उसको एउटा समझले चाहिँ हैन त्यो पतिको मान प्रतिष्ठा पनि समाजमा बढ्छ। हेर्नुहोस्, बुद्धि नभएको बुढी पऱ्यो भने बुढालाई नि चपरी पनि हालिदिन्छ। त्यस कारण यहाँनिर हितोपदेश किताब लेखेको छ, जसको बुढी चाहिँ बुद्धिमती छ अनि त्यस्तो बुढीको श्रीमानहरू चाहिँ नि आज समाजमा आज आदरका योग्य हुन्छ अरे। यहाँनिर 31 अध्यायमा आउनुहोस् त, यो कुरा लेखेको छ, हेर्नुहोस् है। 31 अध्याय तपाईँले आउनुहोस्, 31 अध्यायको यहाँनिर कति पद पढ्नुहोस् भने नि, अच्छा तपाईँले यहाँनिर भन्छ कि उसले चाहिँ है आज काम गर्छन् अनि समाजमा पनि उसको चाहिँ प्रशंसा हुन्छ भन्छ। 28 पद पढ्नुहोस् त।
उसका छोराछोरीहरू उठ्छन् र उसलाई धन्य के भन्छन्। उसका पतिले पनि
अच्छा माथि रहेछ ल, यसको 23 पद चाहिँ पढ्नुहोस्।
जब उसको पति देशका प्राचीनहरूका बीचमा बस्छन् तब मूल ढोकाहरूमा उनी चिनिन्छन्।
कस्तो राम्रो कुरा, जब पति चाहिँ ठुलो मान्छेकोमा बस्छ अरे होइन, अन्त ऊ चाहिँ चिनिन्छ भन्छ। तर बुद्धि नभएको स्त्री छ भने कस्तो बेइज्जत गर्छ, मान्छे साथीभाइसँग इज्जतसँग बात मारिरहेको हुन्छ, प्याच आएर कराउँछ, कस्तो नराम्रो गरेर पो कराउँछ त, औँला ठडाउँछ कतिले, परे घरमा पस्नु पर्छ, मतलब कस्तो नराम्रो हो त्यो। त्यस कारण नि कतिजना छोरा मान्छेहरूले वास्तवमा आँसु नदेखाएको मात्रै हो। छोरी मान्छे चाहिँ जहाँ पाए पनि पिलिस पिलिस रोइहाल्छ, तर छोरा मान्छे कति साह्रो रुन्छ पो त, एकान्तमा रुन्छ। उसले समाजलाई आँसु देखाउनु भएन, किनभने ए नामर्दा भन्छ उसलाई, मलाई नामर्दा भन्ने मर्नु मन छैन, त्यसैले म समाजलाई पनि देखाएर रुन सक्दिनँ, बुढीको अगाडि पनि रुन सक्दिनँ, किनभने उसको अगाडि रोयो त म त कमजोर देखा पर्छु। यसकारण त्यो सबै कुरा देखाउनु नसक्दा चाहिँ एकान्तमा बसेर रुन्छ हो। त्यस कारण कतिजना यो संसारमा यस्ता पतिहरू छ जो चाहिँ पत्नी पीडित छन्, उनीहरू एकान्तमा रुन्छ, उसलाई उसले कति कुराहरू चाहिँ आज त्यो व्यक्त गर्न सक्दैन, भन्न सक्दैन, अनि एकान्तमा रुइरहेको हुन्छ। उसले आमालाई केही दिनु पर्यो भने बुढीबाट लुकाएर दिनुपर्ने हुन्छ, कस्तो हो कि बाउलाई केही दिनु पर्यो भने बुढीबाट लुकाएर दिनुपर्ने हुन्छ, अनि थाहा पाइन् भने घर नै सकिदिन्छ, घर नै सकिदिन्छ हो। तर त्यो अब फेरि पत्नी कस्तो हुन्छ भने उसको आफ्नो घरको आमालाई गर्दा चाहिँ फेरि सबै गरौँ भन्छ, एउटै सम्झिनु पर्दैन, मेरो बुढाको आमा र मेरो आमा एउटै हो भनेर सम्झिनु पर्दैन। यसैले गर्दा कतिजना स्त्रीहरूको कारणले गर्दा आफ्नो पतिको समाजमा इज्जत पनि रहँदैन क्या, मतलब नराम्रो व्यवहार गर्छ, बोल्नु जान्दैन, प्याच प्याच बोल्छ, अनि उसले गर्दाखेरि पतिको शिर झुक्छ हो। कस्तो लाग्छ होइन? कतिजनाको आज पत्नीहरूले गर्दा पति आज दुःख पाएर होइन आज हामी देख्छौँ। यसैले हेर्नुहोस्, दिदीबहिनीहरूलाई परमेश्वरको वचनले भन्छ तपाईँहरू एउटा पतिको लागि चाहिँ मुकुट हो भनेको छ होइन। हितोपदेश किताब पढ्नु त, बुद्धिमती पत्नी चाहिँ पतिको लागि के हो? आज मुकुट हो भन्छ, श्रीपेज हो। कस्तो कुरा पो छ त यहाँनिर। हामी पढौँ यो चाहिँ 12 अध्यायको हितोपदेश 4 पदमा लेखेको छ,
गुणवती स्त्री आफ्ना पतिको मुकुट हो, तर जसले लाजमा पार्छे त्यो पतिका हड्डीहरूमा सडावट जस्तो हो।
गुणवती स्त्री आफ्नो पतिको चाहिँ मुकुट हो, जसले लासमा पार्छे हड्डीको घाउ जस्तो भन्छ। तर बुद्धिमती पत्नी छन् पतिको लागि के हो? त्यो चाहिँ मुकुट, क्राउन हो भन्छ। यसैले हेर्नुहोस्, मेरो बुढी बुद्धिमती छैन भने म जतिसुकै भने पनि तपाईँले भित्र मनमा त्यसको बुढीको मा बेहोरा छैन भनिहाल्छ, बुढी देखिहाल्छ क्या मेरो शिरमा हो। त्यस कारण बाइबलले भन्छ एउटा त्यो मुकुट भनेको त कस्तो सजिने चिज हो नि। जब मुकुट लगाएपछि त्यो मान्छेले चाहिँ सम्मान पाउँछ, आदर पाउँछ होइन, त्यसको अर्कै प्रकारको प्रतिष्ठा हुन्छ त्यसपछि चाहिँ। त्यस कारण त्यो मुकुट जस्तै भएर बसेको राम्रो क्या। अब दिदीबहिनीहरू टाउकोमै बस्नु चाहन्छ चाहनु चाहिँ, तर मुकुट भएर बस्दैन होइन, मुकुट भएर सजिएर बसिदियो भने त राम्रो नि हो।
थोत्रे टाला भएर बसिदियो भने कस्तो हुन्छ त, होइन? एकदम मुनि चाहिँ सुटबुट छ, बाहिर चाहिँ माथि चाहिँ थोत्रे टाला टालिरहेको छ भने त कस्तो पग्ला हुन्छ नि त्यो मान्छेले। त्यस कारण छोरी मान्छेहरू चाहिँ मुकुट भएरै बस्नु शिरमा, तर थोत्रे टाला भएर नबस्नु, नराम्रो भएर नबस्नु भनेको नि यसको मतलब। अनि अब पतिले पनि के बुझ्नु पर्यो भने, घरको बाउले पनि मेरो पत्नी चाहिँ मेरो आदर्श हो, मेरो इज्जत हो भनेर बुझ्नुपर्छ। यसैले मैले मेरो पत्नीलाई बेइज्जत गर्नु भनेको म बेइज्जती हुनु। एउटा मान्छेले कुनै कसले अब त्यो चाहिँ क्या मान्छेको कर्मले चाहिँ उसको भविष्यलाई निर्धारण गर्छ भन्दा हाम्रो एउटा कुन चाहिँले फेसबुकमा हालेको रहेछ कि सानो कुन गाउँको नानी हो कोनि, झोल्ला किताबको झोल्ला पाल्लै पालो गर्दै हिलोमा पुङ पुङ फ्याँक्दै थियो, अनि त्यहाँ लेखेको रहेछ क्या, यो केटाहरूले खाडी जाने बुद्धि देखायो भन्थ्यो क्या। आफ्नो किताब हो, त्यो किताब पढेर ऊ त ठुलो मान्छे हुनुपर्छ, तर किताब कहाँ फ्याँक्दैछ उनीहरूले? बङ्कै बङ हिलोमा फ्याँक्दैछ, उठी उठी फ्याँक्दैछ। जसले आफूलाई बुद्धिमान तुल्याउँछ, जसले आफूलाई इज्जत दिलाउँछ, जसले आफूलाई सम्मान तुल्याउँछ, त्यसलाई मैले चाहिँ असम्मान गरेँ भनेदेखि के हुन्छ? यसैले कतिजना पुरुषहरूले आफ्नो पत्नीलाई इज्जत गर्नु जान्दैन, फेरि सम्मान गर्नु जान्दैन, उसलाई सम्हाल्नु जान्दैन, अनि आफ्नो श्रीमती बेइज्जत हुनु त आफू बेइज्जत हुनु। यस कारण यो चिजको लागि चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भन्ने कुरा, बिचको एउटा समझदार भन्ने कुरा चाहिँ साह्रै ठुलो कुरा हो। बुझिदिनु भन्ने कुरा चाहिँ त्यस्तो चिज हो नि त, समझ। यसैले गर्दाखेरि परमेश्वरले भन्छ अब भाइ बहिनीको घर त तयार भयो, तर यो टिक्नु नटिक्नु चाहिँ यहाँहरूकै समझमा भर पर्छ। पछि गरिदिनेलाई दोष लगाएर भएन, फल्नाले ढिस्काले है, एउटा उखान छ नि, नाच्नु जान्दैन के बन्दा मादल समाला बज्दै चुड्केमा उफ्रे उफ्रे गर्छ, अनि यो आँगन नै ठिक भएन भनेर कराउनु हुन्छ है। आँगन त जस्तै अप्ठ्यारो भए पनि नाच्नेले कला देखाएपछि त राम्रो हो। यसैले कति मान्छे चाहिँ त्यस्तो हुन्छ क्या, नाच्नु जान्दैन आँगन टेढो, उनीहरूको परिवार मिल्दैन, यसको आमा उस्तो, यसको बाउ उस्तो, यिनीहरूको त सन्तानै उस्तो भन्छ क्या, सबैलाई भ्याउँछ उसले, सबैलाई, त्यो पनि नराम्रो, त्यो पनि नराम्रो, त्यो पनि नराम्रो, होइन? ऊ आफै धसिङ्ग रहेछ फेरि, होइन? आफू राम्रो भयो भने त अरूलाई पनि उसले राम्रो देख्छ। यसै कारण परमेश्वरको वचनले भन्छ हामीले चाहिँ पहिला आफैलाई आज हामीले राम्रो बनाउनुपर्छ। म आज राम्रो भए भने अरूलाई पनि म राम्रो बनाउन सक्छु। मै नराम्रो छु होइन, म अरूलाई कसरी राम्रो बनाउन सक्छु? यसै कारण यो भूमिका चाहिँ एउटा समाज हो, एउटा परिवारमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ अन्डरस्ट्यान्डिङ हो। पतिले पनि बुझ्नु पर्यो नि आफ्नो पतिको दुःख, पत्नीको दुःखलाई, बिचरा उसलाई कति दुःख होला, उसलाई कति समस्या होला, उसको पनि इच्छा होला, उसको पनि चाहना होला, होइन? अनि कोही चाहिँ अब बिहा गरेपछि एकदमै यो विशेष गरेर हाम्रो नेपालमा यो पुरुष प्रधान देश भन्छ, अनि एकदम स्त्रीलाई चाहिँ तल राख्ने है, अझै पूर्वमा भन्दा पनि पश्चिममा झन् ज्यादा बेसी होइन, एकदम घरको जामलाई चाहिँ ऊ राख्ने हुन्छ। त्यस्तो होइन, बाइबलले त्यस्तो भन्दैन हामीलाई। बाइबलले चाहिँ के भन्छ भने पत्नी चाहिँ पतिको मुकुट हो, होइन? पत्नी चाहिँ पतिको मुकुट हो, तर पति चाहिँ पत्नीको के हो? सहारा, है? उसको आज आड हो, होइन? उसको हरेक चिज बिसाउने ठाउँ हो। यसैले कतिपल्ट कामले गर्दाखेरि पत्नीहरू एकदम उसलाई रिस उठेको हुन्छ, अनि कति नै रिस गर्छ, त्यो रिस पोखाउने ठाउँ पनि पति नै हो कि। अनि त्यतिखेर चाहिँ बुझिदिनुपर्छ, यसले आज मलाई बिसाउने चौतारा मै त हो भनेर हामीले बुझ्नु पर्यो। यसरी चाहिँ हामीले एउटा अन्डरस्ट्यान्डिङ गऱ्यो भनेदेखि चाहिँ नि आज एउटा घर चाहिँ राम्रो हुन्छ। यस कारण यहाँनिर भन्छ अब एउटा विवेक भएको स्त्री चाहिँ पतिको मुकुट हो, अनि त्यसले आफ्नो घर बनाउँछ, त्यसले आफ्नो छोराछोरीको चिन्ता गर्छ, आफ्नो परिवारको चिन्ता गर्छ। अनि पछिबाट त्यस्तो आमा, अघि हामीले पढेका थियौँ हितोपदेश 31 अध्यायमा, अनि त्यो राम्रो आमा छ भने छोराछोरीले भन्छ अरे मेरी आमा धन्यको हुन्। जब छोराछोरीले भन्छ अरे मेरी आमा कस्तो धन्यको हुन्, मेरो आमा कस्तो राम्रो भनेर छोराछोरीले पनि प्रशंसा गर्छ। अब कति त छोराछोरीले पनि नपचाउने आमा हुन्छ, बेहोरा त्यस्तो हुन्छ, बाउलाई गरेको व्यवहार देख्छ होइन, बाउलाई गरेको उसको कतिवटा चिजहरू देख्छ, बाजे बोजूलाई गरेको त्यो चिजहरू देख्छ, अनि त्यो छोराछोरीले भन्छ क्या तिम्रै बेहोराले भन्छ कति आमालाई होइन। पढ्नुहोस् त त्यो पद, यहाँनिर छोराछोरीले के भन्नुपर्छ अरे?
उसका छोराछोरीहरू उठ्छन्,
धन्यको भन्नुपर्छ। 31 अध्यायको हामीले 29 पद पढ्यौँ होइन, 28 पद पढ्यौँ, लु पढ्नुहोस्।
उसका छोराछोरीहरू उठ्छन् र उसलाई धन्य के भन्छन्।
उठ्छन् भन्छन्,
उसका पतिले पनि यसै भन्छन् र उसको प्रशंसा गर्छन्।
पतिले पनि यसै भन्छन्। कस्तो राम्रो कुरा है। अनि 29 पद,
धेरै छोरीहरूले सद्गुण देखाएका छन्, तर तिमीले चाहिँ ती सबैलाई उछिनेकी छौ।
अनि सबैलाई उछिनेका छौ भन्छ यहाँनिर। सद्गुणमा उछिन्ने काम हुनुपर्छ है, केस काट्नेमा उछिन्ने हुनु हुँदैन नि हामी। फल्लीले त केस काटे मान्छे के हुन्छ भनेर बुढालाई केस काट्छु कि काट्छु भन्ने है, पनि के गर्छु उछिन्ने। नराम्रो कुरामा त साह्रो छिटो उछिन्नु खोज्छ त बुढीहरू होइन, साह्रै छिटो। त्यसले गरिन् कहाँ हुन्छ, त्यो घोडामा चढिसक्यो म छानामा नचढे कहाँ हुन्छ, छानामा चढ्नु थाल्यो। उछिन्नु भनेको चाहिँ केमा उछिन्नु रहेछ? सद्गुणमा। साह्रै पिर्दिन्छ कतिजना पत्नीहरूले नि, फल्ना चाहिँ उहाँ गएर कस्तो कस्तो कमाइसक्यो, जानु नि विदेश भन्छ बुढालाई, कन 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 टोकेको टोकेकै, ऊ कोनी कसले स्कुटर किनिसक्यो अरे, ऊ भिटा किनिसक्यो अरे, घर बनाइसक्यो अरे, रात दिन त्यो भन्छ क्या बुढालाई। कस्तो बिसन्च पार्छ त्यतिखेर होइन, के गरौँ के गरौँ के गरौँ बनाउँछ। तर हामीले उछिन्ने कुरा चाहिँ सद्गुणले उछिन्नु होइन, राम्रो कुराहरूले आज हामीले उछिन्नुपर्छ। यसकारण एउटा पति पत्नी भन्ने चिज चाहिँ कस्तो चिज हो, जसको जीवन चाहिँ सुन्दर भयो भने आज त्यो घर परिवार सुन्दर हुन्छ। यसकारण यो चिजलाई चाहिँ अब दुईजनालाई समझ राख्नु, अन्डरस्ट्यान्डिङ राख्नु, भाइले बहिनीलाई बुझ्नुपर्छ, बहिनीले हामी पुरानो परिवारहरू पनि याद गर्नु, तपाईँ र म पनि कस्तो व्यवहार देखाउँदैछौँ, हाम्रो घर परिवारमा हाम्रो व्यवहार कस्तो छ, हाम्रो व्यवहारहरूले चाहिँ है आज हामीले कस्तो सन्देश दिँदैछौँ हो। यस कारण छोराछोरीको बिचमा कोही बेला बाबुआमाको डिस्कस हुन्छ, त्यो छोराछोरीको बिचमा त्यो गर्नु हुँदैन। कोही बेला हुन्छ नि डिस्कस, कसैको उनीहरूले देख्यो भनेदेखि त अप्ठ्यारो हुन्छ नि फेरि, ए भनेर। अनि कोही छोरा चाहिँ बाउको पक्षमा लाग्ने, कोही आमाको पक्षमा लाग्ने, कोही छोरी पक्षमा लाग्ने भएर त छोराछोरीले बाबुआमालाई छुटाइदिन्छ। अचम्म पो हुन्छ त, छोराछोरी चाहिँ मिलाउनु पर्ने बाबुआमालाई छुटाइदिन्छ। कस्तो नराम्रो कुरा होइन, कति नराम्रो हुन्छ त्यस्तो। त्यस कारण त्यस्तो काम चाहिँ हामीले कहिल्यै गर्नु हुँदैन। त्यस कारण हामीले जहिले पनि समझ राख्नु पर्यो। सायद अब कुनै कुरा भयो, भोलिको दिनमा सोनु भाइको जीवनमा कसैले केही भयो, फोन आयो, सट्टै फोन आउँदा उताको त्यो केही सेपरेट कुरा थियो होला, बहिनीलाई मनमा चिसो पस्यो, त्यो मान्छे किन पर गएर फोन गर्यो, यो मान्छेको कुरा के अब शङ्का पस्यो है त्यहाँनिर, नराम्रो विचार। यसकारण नेगेटिभिटी भन्ने कुरा, नकारात्मक चिजहरू चाहिँ नराम्रो सोचले चाहिँ मान्छेलाई जिउँदै मारिदिन्छ अरे क्या। त्यसो भने हामीले चाहिँ सकारात्मक सोच्नु पऱ्यो नि कतिवटा कुराहरूमा, नराम्रो मात्रै सोच्नु हुँदैन क्या। कोही बेला पतिले फ्ल्याटै कराउँछ, बुढी भित्रभित्र यसले जिन्दगीमा कराएको थिएन, आज उसको आमालाई भेटेर आएको थिएँ कि आउनु साथै पो आँखा फुकाएर त मलाई। अब सोच के भयो, आमालाई शङ्का गर्यो उसले, आमाकोमा गएर आएको आउनु साथै मलाई त आँखा फुकायो, कहिले यसो गर्थेन, अनि पक्क भन्छ त्यसपछि, अनि बिस्तारो बेहोरा देखाउन थाल्छ। वास्तवमा त्यो चाहिँ केले कसर हो भन्नुहोस् त, सोच हो। यस कारण म तपाईँलाई एउटा वैज्ञानिकले एउटा रिसर्च गरेको रहेछ क्या सोचको सम्बन्धमा, नकारात्मक सोचले मान्छेलाई कसरी मार्छ भनेर। नकारात्मक सोच भने चाहिँ कस्तो चिज हो भनेर उनीहरूले कसलाई चाहिँ त्यो उनीहरूले चाहिँ एउटा अनुसन्धान गरेछन्। एकजना मान्छे चाहिँ कसैको हत्यारा हुन्छ, उसलाई चाहिँ फाँसीको सजाय सुनाएको हुँदो रहेछ क्या, त्यसलाई चाहिँ फाँसीको सजाय दिनु भन्छ। अनि डक्टरहरूले भन्छ अब आखिर यसै मर्ने उसै मर्ने हो। अनि उनीहरूले गएर सरकारलाई भन्छ, हजुर हामीलाई एउटा एक्सपेरिमेन्ट गर्नु दिनुहोस्, एउटा अनुसन्धान हामी गर्न खोजिरहेका छौँ कि मान्छेको नकारात्मक सोचले मान्छेलाई कति असर गर्छ, कति पर्सेन्ट भनेर। अन्त के गर्ने भन्दाखेरि त्यो मान्छेलाई हामी केही पनि गर्दैनौँ, तर उसको मर्ने जुन तरिका छ तपाईँलाई फाँसीमा भनेको छ, हामी उसलाई सर्पले टोकाएर मार्छौँ भन्छौँ, सर्पले टोकाएर मार्छौँ भन्छौँ। अनि उसको जीवनमा कस्तो असर हुन्छ त्यसपछि उसको मरेको शरीरमा चाहिँ हामी मेडिकल उसको जाँच गरेर चाहिँ त्यसको असर चाहिँ कति पर्छ त्यो हेर्न चाहन्छौँ भन्छ। हुन्छ भनेर उसलाई दियो। अनि त्यो मान्छेहरू गए, अन्त उनीहरूले भन्छ डक्टरहरूले, हेर्नुहोस् तपाईँलाई फाँसीको सजाय सुनाएको छ, भोलि तपाईँलाई फाँसी दिएर मार्ने हो, तर फाँसीमा तपाईँलाई अलिक पीडा हुन्छ, तपाईँले यहाँ घाँटीमा डोरी लाउँछ, कति भट्याक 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 तपाईँ छटपटिनुहुन्छ, कस्तो हुन्छ तपाईँलाई घाँटीमा त्यसो लागेर मर्दा। बरु तपाईँलाई हामी सिम्पल प्रकारले, बेसी पनि होइन, तपाईँलाई मोटामोटी 30देखि 1 मिनटभित्रमा, 30देखि 60 सेकेन्डभित्रमा मर्ने खालको हामी एउटा सर्प लिएर आउँछौँ। सर्पले तपाईँलाई ठ्याक्कै ठुङ्छ, एउटा सानो सियोले च्यास्सै घोचेको जस्तो मात्रै हो, तपाईँलाई केही अरू दुख पीडा हुँदैन। त्यसको तपाईँ 30देखि 60 सेकेन्डमा मर्नुहुन्छ। अन्त उसले भन्यो अब ठिकै छ, आखिर मर्नु हो, साँच्चै नै घाँटीमा झुन्डेर मर्नु भन्दा त हुन्छ, मलाई सर्पले टोकाएर मार्नु भन्छ क्या। अनि भोलिपल्टको दिन समय आउँछ, अनि त्यो मान्छेलाई कुर्सीमा राख्छ, अनि परबाट त्यो एकदम विषालु सर्प लिएर आउँछ। अनि सर्प लिएर नजिकमा लगभग 2 मिटर नजिकमा आएपछि अन्त उसले हेरिरहेको छ त्यो सर्प जसले उसलाई ठुङ्गेर मार्छ। अनि उसको आँखामा पट्टी बाँधिदिन्छ, तालो लगाइदिन्छ। त्यसपछि त्यो जसले हातमा सर्प बोकेको हुन्छ, सर्पले उसलाई ठुङ्गाउँदैन, उसलाई एउटा सियोले च्यास्स घोचिदिन्छ अनि सर्प लगेर जान्छ। भरे त्यो मान्छे साँच्चै नै 30देखि 60 सेकेन्डमा मर्छ। सर्पले टोकेन तर पनि मऱ्यो त्यो मान्छे। अनि त्यसपछि त्यो मान्छेलाई चाहिँ मेडिकलमा लगेर, हस्पिटलमा लगेर उसलाई त्यहाँनिर उसको टेस्ट गर्दाखेरि चाहिँ उसको शरीरमा पुरा पोइजन्स हुन्छ, उसको शरीरभरि विष हुन्छ, उसलाई सर्पले टोकेकै छैन, तर ऊ अलरेडी अघिबाट नै के सोचिसकेको छ, मलाई सर्पले टोक्छ, पुरा विषहरू जान्छ, अनि त्यो विषहरू गएपछि म निसासिन्छु। उसले अघिबाटै ऊ मर्नको लागि तयार भइसकेको हुन्छ। अनि वास्तवमा त्यो मान्छेलाई सर्पले मार्दैन, तर उसको केले मार्छ? विचारले, उसको शङ्काले मारिदिन्छ। त्यस कारण कतिवटा घरहरू शङ्काले बिग्रेको छ, नराम्रो विचारहरूले बिग्रेको छ। त्यस कारण परमेश्वरको वचनले भन्छ, अघि हामीले फिलिप्पीको किताब 6 पदमा पढ्यौँ, 4 अध्यायको, येशू ख्रीष्टमा तिम्रा सबै विचारहरू के गर्नुहुनेछ? उहाँले रक्षा गर्नुहुन्छ। तिम्रो सबै विचारहरू प्रभुले रक्षा गर्छ। तिमीले प्रभुमा तिम्रो विचार चाहिँ हालिदिइहाल्यौ है, तिम्रो बुढाको चेहरा मैले देख्यौ, प्रभु मैले कस्तो मैले विचार आयो, प्रभुलाई सुम्पिदिनुहोस्, भाइले प्रभुलाई सुम्पिदिनुहोस्। अनि प्रेममा कुराकानी चाहिँ गर्नुपर्छ, होइन? यस कारण विचार भनेको कस्तो चिज, यस कारण जुन नराम्रो विचारहरू छ नि, नराम्रो विचारले चाहिँ मान्छेले त्यसरी मारिदिन्छ अरे क्या। त्यसैले अब त्यो नराम्रो विचारलाई चाहिँ तपाईँले आफ्नो जीवनमा आउन नदिनको लागि चाहिँ के गर्ने? त्यसलाई त आउनु दिनु भएन नि। एकजना मान्छेले भन्थ्यो क्या, नराम्रो विचारको ढोकै बन्द गरिदिनु भन्थ्यो, है, नराम्रो विचारको लागि ढोकै बन्द गरिदिनु। एकजना साथी थिएछ, एउटा साथीले चाहिँ एकदम राम्रो घर, नयाँ घर चिटिक्क मार्बल लाएर बनाएको रहेछ अरे। त म तेरो घरमा आउँछु ल भनेर, अब साथी नआइज हुन्छ त आइज न भनेर बोलायो। अनि साथी आयो, साथी आउँदा एउटा बोरा पनि बोकेर आएको छ घर, सट्टै यति राम्रो सोफा लगाएको घर, मार्बल चिटिक्कै पारे घरमा त नि, यस्तो घिनलाग्दो फोहोर बोरामा ल्याएको रहेछ, तर सिटिङ रुममा खनाइराख्दो रहेछ। अब के गर्नु साथी, के भएको तेरो खुस्केन, के गरेको तैँले, अब के गर्नु, मलाई यस्तो बुद्धि आयो भने माफ गर है, म अबदेखि भोलिदेखि चाहिँ ल, अब भोलिदेखि चाहिँ नगर त्यसो। अब के गर्ने, साथी हो गरिब हो, सबै बुढाबुढी गनगनीले उठाएर फ्याँक्यो। त्यो साथी भोलि पनि आयो, ढोका टिङटिङ घन्टी बजायो, पस्यो। अब साथी भित्र पस्यो, भोलि दुईवटा बोरा लिएर आएछ, दुइटै बोरा खनाइहाल्यो। ए के गरेको के हो, खनाइ त हाल्यो। फेरि अब माफ गर है, मैले त कस्तो, म त खनाइहालेँ, अब भोलिदेखि खनाउँदिनँ भन्यो उसले। गनगनिँदै गनगनिँदै दुइटै फोहोर भएको छ भने अब त त्यो फेरि पर्सि पनि आएर तिनवटा बोरा लिएर पकाउँछ त्यहाँ। अब के गर्ने?
साथीले बुद्धिलाई अब उसले पोखाइसकेपछि रिसाउनु भन्दा तिम्रै घन्टी बजाउँदाखेरि ढोकै नखोल्दा ढुक्क भएन त है। उसले घन्टी बजाउँछ, ढोका खोले पो, किनभने उसले तिनवटा बोरा बोकेर आएको छ नि त, होइन? अब लिएर भित्र ल्याइसकेर चाहिँ लापा खेल्नुभन्दा ढोका बन्द गरेर आउँदैन नि। त्यसैले अब एउटा कुरा याद गर्नु, हाम्रो भाइ बहिनी सोनु भाइ र बहिनी यमिमाले अब साथीहरू थुप्रो बोरा बोकेर आउँछ है सोनु भाइ, भाइ थुप्रो बहिनी एपीमा बोरा बोकेर आउँछ नि साथीहरू, पक्लकै थाहा नपाइने घरमा अब तिम्रो बुढाको त यस्तो यस्तो कुरा पनि सुनेको थिएन, अघि पोखाइदिइ त हाल्छ, अब पोखाइदिइहाल्यो, अब के गर्नु। त्यस कारण कतिवटा घरमा चाहिँ कसिङ्गर बोकेर आउने हाम्रो विश्वासी साथीहरू हुन्छ। यसो आउँछ, आएर त उता हेर्छ, पोखाइदिइहाल्छ। यसो यस्तो पो सुनेको थिएँ त हौ तिम्रो विषयमा, फल्ना यसो भन्दै थियो, कोनि केले यसो भन्दै थियो, ल पोखाइदियो अब। त्यसपछि आफूले होइन हो होइन भनेर बढाल्दा बढाल्दा हुन्छ, फेरि उसले दुईवटा बोरा बोकेर आउँछ। अनि याद गर्नुहोस्, आज भोलि पर्सि त्यो मैला फ्याँकेको फ्याँकेको गऱ्यो भनेदेखि त्यसपछि एक दिन त नि त्यो मैला अब अल्छी लाग्न थाल्छ नि त, ए होसै भनेपछि तपाईँले विचार गर्नु भएको छ, यो टोइलेटमा पैसा उठाउनेहरू बस्छ नि, थाहा छ तपाईँलाई? तपाईँ र म गएर त्यहाँ एक मिनट बस्नु सक्छौँ? तर तिनीहरू मासु र चिउरा खाँदै बसिरहेको हुन्छ त्यहाँनिर, हो कि होइन? कसरी बसेको होला भनेर हामीले सोच्यौँ भनेदेखि पहिला त्यसलाई पनि हामीलाई जस्तो हुन्थ्यो, त्यस्तै हुन्थ्यो, त्यसलाई अप्ठ्यारो लाग्ने गनाएर हुन्थ्यो। तर बस्दा बस्दा अब त्यसलाई त्यो त मक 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 बासना गनाउन आयो, बानी भएको थियो। अनि त्यो फोहोरी भयो क्या, वा पनि फोहोरी भयो। त्यस कारण आज हाम्रो कतिवटा घर चाहिँ त्यस्तो भएको छ, बानी भइसक्यो। अनि त्यहाँदेखि त फोन गरेर बोलाउँछ त, हन कता गयो आउँदैनौ, कस्तो काम चिलाइरहेको छ। अनि बोलायो फोन गरेर, काम छैन, अनि बोलाएर त्यहाँदेखि निकाल्यो, अनि के भन्यो, त्यसपछि निकाल्यो, लगायो तेरो भएको जति सबै कसिङ्गर यो बिरियाको सबै विश्वासीको एक एक डोको यहाँ फ्याँकिराख्दै भनेको। जिम्मेवारीदेखि सुरु गर्छ, जिम्मेवारीको एक डोको, उसको बुढीको एक डोको, त्यसको अलिक परको घरको एक डोको। अन्त आम्मामा काठमाडौँमा फोहोर फ्याँक्न ठाउँ नपाएर कति गाह्रो भएको छ। हाम्रो विश्वासी घरहरू सबै फोहोर फ्याँक्न ठाउँ भएको छ। आउनुहोस् आउनुहोस् मेरो घरमा फोहोर फ्याँक्नुहोस् भनेर हामीले ढोका खोलेर राखिदिएको छौँ। अनि विश्वासी आउँछन्, हामी फोहोर फ्याँक्नलाई चिया र रोटी खुवाएर पनि पठाउँछौँ फेरि हामी मजाले चाउचाउ बनाएर अन्डा सन्डा खुवाएर अनि फोहोर फ्याँकिराखिदिएर जान्छ। त्यो चाहिँ हामीले जोगिनु सकेन भने गाह्रो पर्छ। यो फोहोर फ्याँक्ने भाइलाई चाहिँ हुँदैन भन्नुपर्छ हामीले। त्यसैले गर्दा परमेश्वरको वचनले भन्छ, नराम्रो चिजहरू हाम्रो विचारलाई खराब पार्ने, हाम्रो परिवारलाई खराब पार्ने कुराहरू चाहिँ बुझ्नु पर्यो नि त। बुढीले पनि बुझ्नु पर्यो, यो त फोहोर फ्याँकेर गयो है भनेर बुझ्नु परिहाल्यो। नत्र भने अलिकति कुराले परमेश्वरको वचनले भन्छ, त्यत्रो ठुलो दागबारी चाहिँ कत्रो स्यालले, स्यालको ठुल्ठुलो माउहरूले होइन अरे, कसले जलायो भनेछ बाइबल भन्नुहोस् त? सानो सानो स्यालको बच्चाले हाम्रो दागबारी खतम पारिदिन्छ। मतलब भन्नु खोजेको त सानो चिजले, श्रेष्ठको 2:15 लेखेको छ, सानो कुराहरू बाइबलमा सानो कुरा जसले चाहिँ ठुलो ठुलो महत्त्व राखेको कुराहरू गरेको छ। सानो चिज हामीले वास्ता गऱ्यौँ न त्यसलाई, तर त्यही सानो चिज बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै त्यसले खत्तम पार्छ। कति विश्वासीले यस्तो फोहोर फ्याँकिदिन्छ कि ऊ सेवै नआउने बनाइदिन्छ उसलाई, के जानु, किनभने आफै नै अघि त्यो कुँडे जस्तो भइरहेको छ गनाउने भएर हो। अन्त उसलाई यहाँ आयो भने सुकिलो ठाउँमा पो उसलाई त सकसक लाग्छ त, यहाँ त केही गनाउँदैन त भनेर अब नाक गनाउने सुँग्ने बानी भएको हुन्छ। त्यस कारण तपाईँ र मलाई पनि त्यसरी खतम पार्छ। बाइबलले भन्छ, परमेश्वरको वचन एउटा कुरा गरेको छ, हितोपदेश किताबमा आउनुहोस् त, कुरौटीहरूको कुरा गरेको छ यहाँनिर हेर्नुहोस् त, हितोपदेश त्यो पद पढ्नु ल। कुरौटीहरूले चाहिँ मित्रता तोडिदिन्छ भनेको छ हौ। ल तपाईँले कहाँ पाउनुभयो भने मलाई ट्याक्क पठाउनुहोस्, अर्का ठाउँ खोजिरह्यो नि त, उता पढ्छु यहाँनिर। जसले कुरा ओसार पोसार गर्छन् उनीहरूले चाहिँ फाटो ल्याइदिन्छ भनेको छ है। अच्छा, तपाईँहरूले पाउनुभयो भने पढ्न सक्नुहुन्छ, नत्र भने म पनि खोज्दैछु ल यहाँनिर भनेको छ।
20
लु कसले भनेको?
लु भाइ पढ्नु 20 को कति?
19।
ठिक 19 रहेछ। कुरा बोकुवा भनेको रहेछ। लु पढ्नु त।
कुरा बोकुवा झैँ घुमिहिँड्नेले गुप्त कुरा प्रकट गरिदिन्छ।
कुरुवा बोकुवा झैँ घुमिहिँड्नेले गुप्त कुरा प्रकट गरिदिन्छ, यसकारण
यसकारण आफ्नो ओठले चिप्लो घस्नेसँग
आफ्नो ओठले चिप्लो बस्नेसँग।
सङ्गत नगर।
यसका यहाँनिर यो भन्छ क्या, कुरा बोकुवाहरूले चाहिँ के गरिदिन्छ अरे, गुप्त कुराहरू पनि खोलिदिन्छ है, नभन्ने कसैलाई भन्छ, अघि उसले खुस्किहाल्छ कुरा होइन, अनि भरे उसले खोल्छ, अर्कोले खोल्छ, अर्कोले खोल्छ है, अनि भरे त सबैको त्यहाँनिर बेइज्जत भइरहेको हुन्छ होइन। अनि त्यस्तो कुराहरू चाहिँ हामीलाई बाइबलले भन्छ होसियारी हुनु भन्छ यहाँनिर हो। आज 17 अध्यायमा पनि एउटा कुरा लेखेको छ 9 पदमा कि अपराधले ढाकिदिनेले प्रेम खोज गर्छ अरे, तर घरिघरि कुरा दोहोऱ्याउनेले चाहिँ घनिष्ठ मित्रमा फाटो ल्याइदिन्छ भनेको छ। लु पढ्नुहोस् त।
जसले अपराधलाई ढाकिदिन्छ उसले प्रेमको खोज गर्छ, तर जसले घरिघरि कुरा दोहोर्याउँछ त्यसले घनिष्ठ साथीहरूमा पनि फाटो ल्याउँछ।
अनि फाटो ल्याइदिन्छ। त त्यही मिलेर बसेको बुढाबुढीलाई एकदमै खतम पारिदिन्छ। कस्तो नराम्रो भयो त। अब पहिला थियो नि त हाम्रो गाउँमा एउटा त्यस्तो उदाहरण थियो क्या, हामीले पनि, हामी त सानै थियौँ, तर पछिबाट थाहा हुन्थ्यो किन गयो होला भनेको त एकजना राम्रो एकदम पढेको राम्रो एकजना हाम्रो घरको एकजना काकाले, गाउँको एकजना काकाले चाहिँ बिहे गरेर ल्यायो क्या। त्यो केटी पढेको एकदम एजुकेटेड केटी, तर जसले बिहे गरेर ल्यायो ऊ चाहिँ मा मथु बिग्रेर गाउँमा मातेर मातेर लडेर बस्ने मान्छे, तर खोइ कसरी कसरी फेला पार्यो, कसरी आयो आयो त्यो दिदी त्यो काकी पनि क्या। छोरी मान्छेको आँखा घुचुमा हुन्छ भन्छ मान्छेले, अब त्यसो भने छोरी मान्छेलाई रिस उठ्छ फेरि, तर त्यस्तै भयो त्यहाँ चाहिँ कसरी आयो आयो मथु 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 मथु, बेलैसुकै त्यो के अरे फोहोरमा लडी हिँड्ने मान्छेसँग पाएछ। भरे उसलाई ल्याएपछि त नि हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो, हामीले पनि अलिअलि देख्यौँ, त्यो मान्छेको लाइफ स्टाइल नै चेन्ज गरिदियो। सट्टै बजार जाँदा राम्रो चटक्कै लुगा धोइदिने, मजाले कोट सेट प्यान्ट लगाइदिने हो, अन्त ऊ पनि त्यस्तै सटक्कै सिँगारेर दुईजना बुढाबुढी बजार जाने, मतलब त्यो जोडी नै बनिदियो क्या। बुढा अनपढ छ मथु मान्छे, तर उसको जीवन परिवर्तन गर्दै बहिनी उसको मिसेस आएर। तर त्यो समय लामो समय टिकेन अरे क्या। के भयो अरे भन्दाखेरि एकजना त्यस्तै खालको हुन्छ नि गाउँमा हो, त्यो एकजना बोजू चाहिँ त्यस्तो खालको, अनि उसले भन्थ्यो अरे, ओए माइला, छि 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 छि, बुढीको पछि पछि लागेर लाज लाग्दैन भनेर अब लगायो आगो। हेर्नुहोस् है, उसलाई किन टाउको दुख्नु बुढाबुढी हिँड्दाखेरि? तपाईँलाई मलाई पनि त्यस्तो हुन्छ है, फलाना झ्यालबाट छ, ऊ हेर न बुढाबुढी गएको भन्छ, के भयो बुढाबुढी जाँदाखेरि हो? विचार गर्नु है, गाउँमा त्यस्तो हुन्छ, तपाईँलाई मेरो व्यवहार त्यस्तो हुन्छ, बुढाबुढी हिँडेन मस्किँदै हिँडेको भने मस्कोस् कि त्यसै गरेर उनीहरू बुढाबुढी हो नि, तर अरूलाई चाहिँ साह्रो पर्छ क्या, जल्छ मान्छे। अनि त्यसो भनेपछि त्यो मथु कुरा बुझेको भए पो त्यो घर लडाउनु खोजेकोलाई के थाहा, तँलाई लाज लाग्दैन बुढीसँग लुच्छु लुच्छु हिँड्नु, दाजुभाइसँग हिँड्न त भन्छ। ए अर्को हप्तादेखि त तिमी जाऊ म अहिले आउँछु भन्छ। त्यहाँनिर अलिकति फेसा लगाइराखेको नि त, लडाउन लगाइरहेको छ, अनि के के भएर सँगै जाउँ न, सँगै जाउँ, सँगै सपिङ गरेर आउँ भन्छ लाएर। अब किन उसले मानेन, अब ठिकै छ नि त भनेर गए। अब बिचरा एउटा मान्छे अलिकति वेल एजुकेटेड मान्छेहरू, पढेको मान्छे फ्रेङ्क हुन्छ नि त, बोल्छ हाँसेर, हजुर राम्रो बोल्छ। अब ऊ त बजारमा त्यो गरेर आयो सबैसँग, हजुर नमस्कार, हजुर कस्तो हुनुहुन्छ, राम्रो बोलेर आयो। ऊ एक्लै लन्ठङ लन्ठङ गएर आयो बजार, फर्केर आउँदा त्यो बुढी बसिरहेको छ। ओए माइला, के हो तेरो बुढीलाई तैनमा राख्दैन, जोसँग पनि बोलेको छ, छि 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 भन्थ्यो। अब हेर्नुहोस् है, सँगै हिँड्दै थियो, सँगै नहिँड्ने बनायो। अब बिचरा ऊ त एउटा अलिकति एजुकेटेड मान्छे हो, पढेको मान्छे हो, दुईजनासँग बोल्छ त उसले आफ्नो इज्जत कहाँ छ उसलाई थाहा छ नि। तर अब आगो लायो अनि घरमा आयो, अघि त क्या हाँस्दै थियो त कोसँग भन्ने सुरु गर्छ। त्यसपछि को को भेटेको थियो साथीहरू, निकै रमाइलो भयो होला बजार अघि, छड्के हान्न थाले। अब बिचरा उसलाई थाहा छैन। त्यो फल्ना दाजु भेटेको थियौँ, काकाहरू भेटेको थियौँ, हजुर खोज्नु भएको, ऊ बिचरा नर्मल छ, तर उसले चाहिँ नि तर उता फेसा अलिक छड्के छड्के बनाएर पठाएको छ त्यो बोजूले उसलाई। अब सुरु भयो नि त होइन, त्यहाँदेखि त ए अब बिस्तारो सुरु गर्यो, होइन मैले बुझिनँ तपाईँले के भन्नु खोज्नु भएको, राम्रो होइन बेसी जो सय पाए त्यससँग बोल्नु भनेर भन्यो। अब शङ्का पनि, ए उसले मलाई आँखा लागेछ। त्यसपछि हुन्छ म यो अर्को हप्तादेखि चाहिँ बजार नजानु पर्यो, तपाईँले नै सौदा लिएर आउनुहोस्। तँ नजानु, मैले लिएर आउँछु। अर्को हप्ता अब सौदा बोकेर आयो है, फेरि बसिरहेको छ नि त्यहाँ दुष्ट त, छि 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 छि, अनि आइमाईले बोक्ने सबै तैँले ल्याउनुपर्छ माइला, ल हेर अब धर दिन्छ, तेरो बुढीले बोक्थ्यो त हौ अस्ति, होइन तँ चाहिँ घरमा छोरा मान्छे त घरमा बस्ने पो, तेरो बुढीले ल्याउँदैन सौदा, न सँगै हिँड्दा धर दियो, न एक्लै जाँदा धर दियो, न ऊ एक्लै पठाउँदा धर दिन्छ भनेपछि लास्टमा घरमा आयो ढ्याप्पै फ्याँक्यो, ल तिमीहरूको लादीहरू मैले ल्याइदिनुपर्छ। अब रिस अर्काको रिस छ नि, अब सानोतिनो भएपछिबाट त्यो घरको त्यो काकी गयो क्या छोडेर। अन्त मान्छेले भन्यो यसले जिन्दगीमा अब यस्तो चाहिँ त्यो मान्छे अहिलेसम्म नि गाउँमा पनि आएको छैन, मऱ्यो कि बाँच्यो थाहा पनि छैन, त्यो मान्छे नै गायब भयो, कहाँ गएको अहिलेसम्म उसको मरेको बाँचेको रेकर्ड छैन त्यो मान्छे। किनभने मान्छेले भने यस्तो जिन्दगीमा यसले अब कहिले पनि पाउँदैन। यसैले परमेश्वरले हामीलाई एउटा मौका दिएको हुन्छ कतिपल्ट होइन, कतिले त्यस्तो स्त्रीहरूले त्यस्तो मौका पाएको हुन्छ असल पति, कति पुरुषले यस्तो असल पत्नी पाउने मौका पाएको हुन्छ, तर त्यसलाई हामीले बुझ्नु सकेन, त्यसलाई अन्डरस्ट्यान्डिङ गर्नु सकेन भने चाहिँ नि हाम्रो घर बर्बाद हुन्छ। अनि घर आगो लाएर मजा आयो है त्यो जसले चाहिँ आगो लायो। त्यस कारण याद गर्नुहोस्, तपाईँले मेरो घरमा आगो लाउँदाखेरि नि तपाईँले विचार गर्नुभएको छ, पानी बोकेर आउने मान्छे चाहिँ हुँदैन, तर रमिता हेर्ने चाहिँ बहुत हुन्छ है मान्छेहरू है। अझै उल्टो भएन भने त चोर्नेहरू पनि हुन्छ त होइन, सामानहरू निकाल गोजीमा हाल्नेहरू हुन्छ त होइन। धेरै मान्छेहरू क्या हाम्रो घरमा आगो लाउने चाहिँ धेरै हुन्छ, तर निभाउने चाहिँ हुँदैन। जब घर बिग्रिसकेपछि चाहिँ हुन्छ, ए अर्काको बुढाबुढी पनि जानु हुँदैन भन्छ, ए रोक्छ, ए अर्काको बुढाबुढी पनि जानुहोस्, बिग्रियो आगो लाग्यो कोही पनि जाँदैन त्यतिखेर। अघि आगो नलाग्दा चाहिँ ऊ पनि गएर अलिकति घिउ थाल्यो, उसले पनि गएर घिउ सबैले हालिदिइरहेको छ, तर जब आगो लाग्यो निभाउने कोही हुँदैन। त्यस कारण बाइबलले भन्छ तपाईँ र मैले चाहिँ परमेश्वरको छोराछोरीले चाहिँ हामी चाहिँ बनाउने हुनुपर्छ अरे। हामीले कसैको घरलाई भत्काउनु हुँदैन। मैले आज कसैको घर बनाइदिएँ भने हेर्नुहोस्, तपाईँ र मेरो घर पनि परमेश्वरले बनाउनुहुन्छ। प्रभुले जब दाउदलाई हेरे, दाउदले परमेश्वरको घर बनाउने इच्छा गरे। कसैको घर हो नि त त्यो, होइन? दाउदले आफ्नो घर बनाउने भन्दा पनि पहिला कसको घर बनाउने इच्छा गरे? परमेश्वरको घर। अनि त्यतिखेर परमेश्वरले भन्छ, दाउद म पनि तेरो घर बनाउँछु भन्छ। त्यसैले आज तपाईँ र मैले चाहिँ कसैको घर बनाइदियौँ भने तपाईँ र मेरो घर परमेश्वरले बनाउनुहुन्छ।
बस्नु
तर आज तपाईँ र मैले कसैको घर परिवार, अब यो भाइ सोनु र बहिनी यमिमाको घरलाई हामीले भत्काउने कोसिस गऱ्यौँ, आगो लाउने कोसिस गऱ्यौँ भने ढिलो छिटो तपाईँ र मेरो घर पनि है आज आगो लाग्छ हो। त्यस कारण आज मैले परमेश्वरको मण्डलीमा पनि त्यही हो, आज मैले यो मण्डलीमा आगो लाग्यो भने एक दिन समय आउँछ मेरो मण्डलीमा पनि आगो लाग्छ। त्यसकारण परमेश्वरको वचनले भन्छ तिमीले है आज समझ राख्नु, एउटा घर बनाउनु, एउटा परिवार बनाउनु भन्ने कुरा चाहिँ आज हामीले समझ राख्नु। अनि हामीले हाम्रा सबै अभिभारा परमेश्वरलाई सुम्पिने हो। परमप्रभुले घर बनाउनु भएन भने मेहनत गर्नेले व्यर्थमा मेहनत गर्छ। यसैले भाइ सोनु र बहिनी एमिमाले के बुझ्नु पर्यो, तपाईँहरूको सबैभन्दा है आज केन्द्र चाहिँ परमेश्वरलाई राख्नुपर्छ। परमेश्वरको डर भाइले मान्यो भने कहिले पनि बहिनीलाई धोका दिन सोच्नु पनि सक्दैन। बहिनीले पनि परमेश्वरको डर मान्यो भने भाइलाई कहिले पनि धोका दिन सोच्नु सक्दैन। यति हामी खालि लोग्ने स्वास्नीलाई मात्रै होइन, हामी अरू कसैलाई पनि धोका दिने कल्पनै गर्न सक्दैनौँ जब हामीमा परमेश्वरको डर हुन्छ। र यो संसारमा मान्छेको हृदयमा परमेश्वरको डर नभएको हुनाले मान्छेले यति साह्रो धोका दिन्छ, यति साह्रो छल्छ, यति साह्रो ठग्छ, यति साह्रो मान्छेलाई बर्बाद पार्छ क्या। किनभने आँखा परमेश्वरको डरै छैन मान्छे। त्यसै गर्दा हामी चाहिँ परमेश्वरको लोकहरू हौँ। त्यस कारण बाइबलले भन्छ हाम्रो घर सुरक्षित हुनका लागि, हाम्रो घर बनिनको लागि चाहिँ अब यसरी हामीले पतिले आफ्नो ठाउँबाट, पत्नीले आफ्नो ठाउँबाट समझ राखेर काम गर्यो भनेदेखि चाहिँ नि आज हामी सानो सानो, आज सानो सानो मान्छेले समझ राखेर एक भएर काम गर्यो त्यसले ठुलो ठुलो काम गर्छ। तपाईँले देख्नु भएको होला, धमिराको देवल देख्नु भएको छ? तपाईँहरूले देख्नु भएको छ? धमिरा बुझ्नु नि होइन? धमिराको देवल कत्रो हुन्छ? कत्रो कत्रो हुन्छ। त्यो त धमिरा यत्रो यत्रो हुन्छ, यत्रो यत्रो। तर त्यो धमिराले यत्रो धमिरा त्यसको चुचोले माटो चाहिँ कति बोक्छ होला हौ? त्यसलाई एक बेल्चा माटो बोक्नु कति चाहिँ लाग्छ होला? सानो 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 कण, एउटा सानो कण चुचोले बोकेर ल्याउँछ। त्यो चुचोले लिएर अर्कोले ल्याउँछ, अर्कोले ल्याउँछ, अर्कोले ल्याउँछ, कत्रो ठुलो देवाल बनाइदिन्छ उनीहरूले, हो। तर तिनीहरूले कसरी एकतामा भएर त्यो मेहनत गरेर बनाउँछ। त्यसैले एउटा घर बनाउँदा पनि आपसमा नि आत्मिक समझ राखेर एक भएर चाहिँ बनाउनु भनेको छ। यहाँनिर पढ्नुहोस् त, यो एफिसीको किताबमा लेखेको छ, हेर्नुहोस् है। यहाँनिर भन्छ है, आज आत्माको एकता कायम राख्नको लागि चाहिँ मेलको बन्धनमा परिश्रम गर, है, समझसहित हामीले त्यो काम गर्नुपर्छ भन्छ यहाँनिर, होइन। एफिसीको किताब 4 अध्यायमा आउनुहोस्, यहाँनिर भन्छ। तपाईँले कति पद पढ्नुहोस् भने 3 पद,
सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेमले एक अर्कालाई सह।
अनि 3 पद,
मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर।
यस कारण हामीले चाहिँ के गर्नु अरे, सबै दीनता र नम्रता साथ एका दोस्रोलाई है सहनशीलतासित प्रेमले एक अर्कालाई सह। यो सहने कुरा चाहिँ ठुलो कुरा हो नि त, होइन? सहनु चाहिँ ठुलो कुरा हो। अनि भन्छ त्यसपछि मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। यस कारण मेलमा रहनको लागि, एकतामा रहनको लागि चाहिँ हामीले होइन के गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यहाँनिर भन्छ आज दीनता र नम्रता साथ सहनशीलतासित प्रेमले एक अर्कालाई सहनु। त्यसैले हामी सहनु पर्यो नि। कतिवटा बानी हुन्छ, कतिवटा बेहोरा हुन्छ, आज बहिनी के अरे यमीमाको कतिवटा बानी आदत होला, भाइको कतिवटा आदत बानी होला, तर एक आपसमा त्यो बानीहरू चाहिँ नि सहँदै जानु पर्यो। कोही बोल्दै नबोल्ने भाइ हुन्छ, बुढी तार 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 बोल्ने हुन्छ, हो। कोही बुढा त्यस्तो हुन्छ, बहिनी नबोल्ने हुन्छ, कोही झड्याङ्गै रिसाउने बुढा हुन्छ, कोही बुढी ढिलो रिसाउने खालको हुन्छ। अब त्यो दुईजना चाहिँ आपसमा समझ राखेर उनीहरूले एकादशलाई सहँदै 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 जानु पर्यो, हो। यसकारण बेसी धेरै चाहिँ फेरि दाजुभाइले सहनुपर्छ है, बाइबलले भनेको छ। पतिले चाहिँ आज सहनु, प्रेममा, प्रेमको भाग चाहिँ पतिकोमा आउँछ। यसैले धेरै कुराहरू एउटा घरको बाउ भएर पति भएर चाहिँ आज उनीहरूले सहनु पर्ने कुराहरू हुन्छ, होइन। सानो सानो कुरामा कोही त है छोरी मान्छे भन्दा चौगुनाको हुन्छ छोरा मान्छेहरू क्या, पितृकेहरू यत्रो कुरा पनि ठुस्के ठुस्केर भात खान्न भन्छ, नखाइ उही भोग्यो भने हो नि त, होइन। तर सानो सानो कुरामा ठुस्किन्छ क्या, त्यस्तो गर्नु हुँदैन हामीले, होइन। भाइ सोनुले फेरि गर्नु भएन नि, होइन, म भात खान्न भन्छ, अब किन खाएन होइन, अघि ठुस्किरहेको हुन्छ। एकपल्ट त्यस्तो भएको छ त, हुन त उनीहरूको बिचरा जिन्दगी पनि चलेन, बिहे गरेको एक हप्तामै उनीहरू छुट्यो। सानो चिजले बेहुला र बेहुली दुईजना दुई जोडी बिहे गरेको थियो हुनु पनि एकैचोटि बेहुली चाहिँ फोटो खिचेको, समझ भन्ने कुरा राखेन भने एकैछिनमा बिग्रिँदो रहेछ हौ। बेहुला खोज्छ छैन, बेहुली मात्रै छ, अर्को दुईटा बेहुला बेहुली चाहिँ फोटो खिच्दैछ, यो चाहिँ एउटा बेहुली एक्लै खिच्दैछ फोटो, के भयो कता गयो खोज्दा भरे हेरेको त कोठामा बसेर बेहुलाको सर्ट खोलेर फोन खाऊ बसिरहेको छ, के भयो बेहुला हेर्नु चाहिँ सर्ट खोलेर बसिरहेको छ, ए खिचोस् हौ त्यो फोटो भन्छ। के भएछ भने नि फोटो खिच्दाखेरि नि अब बेहुला चाहिँ अलिकति होचो थियो क्या बेहुलीभन्दा त्यतिखेर बेहुलीले कसो कसो गर्यो होला त्यहाँ, उसलाई लाज लाज लाग्यो होला, अलिक मभन्दा त बुढीकै बुढा रहेछ भनेर अलिकति देखाइहाल्यो होला त्यहाँ केही। सानो चिजले अन्डरस्ट्यान्डिङ नगर्दा एक हप्तामै जोडिएको थियो। अब के भयो, हामीले पछिबाट सोध्यौँ, भाइ त्यो केटालाई सोध्यौँ, बहिनीलाई सोध्यौँ, मिल्दै मिलेन, कुरा खत्तम भयो। यसकारण सानो चिजको अन्डरस्ट्यान्डिङ नगर्दा, समझ नराख्दाखेरि हाम्रो घर बर्बाद हुन्छ। यसकारण हामीले परमेश्वरको घर पनि त्यस्तै, मण्डली पनि हामीले सानो समझ राखेन भने वर्षौँ दिनको हाम्रो है आज सम्बन्धहरू टुटेर जान्छ। यसकारण घर परिवार पनि त्यही। यसकारण बुद्धिले घर बनाइन्छ, समझले त्यसलाई स्थिर राखिन्छ, अनि ज्ञानले चाहिँ त्यसका कोठा कोठाहरू भर्छ। असल असल कुराहरू कुनै मान्छे त्यो घरमा जान्छ भने त्यहाँनिर असल असल कुराहरू पाउँछ, आत्मिक असल कुराहरू पाउँछ है। यसैले गर्दाखेरि अब धेरै नभन्नु पर्यो, किनभने अब म पनि जानुपर्छ है। यति कुरा चाहिँ मैले भन्नु खोजेको हो। धन्यवादी चाहिँ वास्तवमा को हुनुपर्ने रहेछ? पूर्वमा राईहरू चाहिँ कोम्पी भन्छ क्या त्यो गुहार फुल्नेलाई हो, भतखौरे भन्छ कतिले होइन। त्यस कारण हामी यी जसले गर्नुभयो, तपाईँहरूले बरु यो स्थानीय मण्डलीको तर्फबाट दुईजनाले बरु धन्यवाद दिनुहोस्, किनभने प्रभु तपाईँले हामीलाई यो काम फत्ते गर्न सहायता गर्नुभयो। त्यसपछि हाम्रो बेहुला भाइ र बहिनीले चारजनाले हामी धन्यवाद चढाएर आमेन भन्यो भने त्यतिमा हामीलाई इनफ हुन्छ होला। त्यसपछि भाइ बहिनी भेट्ने काम त छँदैछ है। ल कि कसो गर्नुहुन्छ है, म त अवश्य भनिहालेँ, त्यस्तो लागेन।